आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। फागु शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज हर्षोल्लासका साथ एक आपसमा रङ लोला खेली मनाइँदैछ। रङहरूको पर्व होलीले आपसी सद्भाव एवं सामाजिक एकतालाई प्रदान गर्ने गर्दछ। शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चल्दै आएको विश्वास गरिन्छ। यस पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित सर्वसाधारणले वातावरणलाई नै रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडिखेलमा लगी जलाउँछन्। फागु शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज हर्षोल्लासका साथ एक आपसमा रङ लोला खेली मनाइँदैछ। रङहरूको पर्व होलीले आपसी सद्भाव एवं सामाजिक एकतालाई प्रदान गर्ने गर्दछ। शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चल्दै आएको विश्वास गरिन्छ। यस पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित सर्वसाधारणले वातावरणलाई नै रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडिखेलमा लगी जलाउँछन्। केही वर्षदेखि राजधानीमा रङको पर्व फागु पूर्णिमा अर्थात् होली सभ्य बन्दै गएको छ। विगत वर्ष जस्तै यस वर्ष पनि कोरोनाको प्रभाव कायमै रहेकाले फागु पर्वमा पानी र रङ प्रयोग नगर्न प्रशासनले आह्वान समेत गरिसकेको छ। फागु पूर्णिमा होली पर्वको अवसर पारेर नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। होली पर्वका अवसरमा आज बिहानै सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्ड दाहालले यस पर्वले सबै वर्ग, जाति, भाषा, भूगोल र संस्कृतिको भावना एवं अन्तर्घुलनलाई प्रतिनिधित्व गर्ने समेत बताएका छन्। पहिलो दिन हिमाली र पहाडी क्षेत्र तथा दोस्रो दिन तराई मधेसमा हर्षोल्लासका साथ मनाइने फागु पूर्णिमा होलीको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु, शुभकामना सन्देशमा उनले भनेका छन्। होली पर्वले सम्पूर्ण नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न सम्पूर्ण नेपालीहरूमा प्रेरणा प्रदान गर्ने विश्वासका साथ शुभकामना व्यक्त गर्दछु। असत्यमाथि सत्य र खराबमाथि असल पक्षको विजयका रूपमा लिइने र उल्लासपूर्वक मनाइने फागु अर्थात् होली पर्वले मानव जीवनलाई नै रङ्गीन र उल्लासमय बनाउन प्रेरित गर्ने उनको भनाइ छ। नेपाली समाजमा विद्यमान बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताहरूले हाम्रो राष्ट्रिय स्वाभिमान र गौरवलाई मात्र स्थापित गरेका छैनन्, एकले अर्काको पहिचान, स्वाभिमान र संस्कृतिलाई सम्मान र आत्मसात गर्ने राष्ट्रिय संस्कृतिको विकास समेत गरेका छन्। रङहरूको पर्वका रूपमा स्थापित होली पर्व पनि त्यस्तो पर्व हो जसले सबै वर्ग, जाति, भाषा, भूगोल र संस्कृतिको भावना एवं अन्तर्घुलनलाई प्रतिनिधित्व गर्दछ, शुभकामना सन्देशमा उनले भनेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले फागु पर्व होलीलाई लक्षित गरी काठमाडौँमा 3000 सुरक्षाकर्मी खटाएको छ। होली पर्वका दिन काठमाडौँमा उच्छृङ्खल गतिविधि गर्ने, लागु पदार्थ सेवन, लापसे गरी सवारी चलाउने, मादक पदार्थ सेवन, मापसे गरी होहल्ला गर्ने, सर्वसाधारणलाई त्रसित बनाउने लगायतका क्रियाकलाप गर्नेलाई कारवाही गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले काव्यघरलाई जानकारी दिए। उनले भने, हामीले सभ्य भव्य तरिकामा फागु पर्व मनाउन सबैमा आग्रह गरेका छौँ। कानुन विपरीत अवाञ्छित वा उच्छृङ्खल गतिविधि गर्नेलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिनेछ। यस वर्षको होली पर्वका लागि 2500 पोसाकधारी र 500 सादा पोसाकका गरी 3000को सङ्ख्यामा प्रहरी खटिने जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। साहित्यकला सङ्गम दमकद्वारा शनिबार आयोजित कार्यक्रमका बीच नेपाल र भारतका साहित्यकारहरू डाक्टर देवी नेपाल, आसामका कवि नेपाली भाषी साहित्यकार डम्बर दाहाल सहित 5 जना स्रष्टाहरूलाई नगद पुरस्कार सहित सम्मान गरिएको छ। कार्यक्रममा बिहानी कला केन्द्र दमकका कलाकारहरूले स्वागत गीत प्रस्तुत गर्दै सुरु भएको कार्यक्रमको सङ्गीतमय भएको थियो। उक्त अवसरमा नेपाली साहित्य क्षेत्रमा अनवरत क्रियाशील रहँदै सेवा पुर्याए बापत झापाली साहित्यकार डाक्टर देवी नेपाल, त्यस्तै आसामका नेपाली भाषी साहित्यकार डम्बर दाहाललाई भवानी मिश्र पुरस्कारबाट सम्मान गरिएको हो। उनीहरूलाई लामो समयदेखि नेपाली भाषा साहित्यको क्षेत्रमा विशिष्ट योगदान गरे बापत सो सम्मान गरिएको हो। त्यस्तै सङ्खुवासभाका ताराबहादुर बुढाथोकीलाई पनि सोही पुरस्कारबाट सम्मान गरिएको छ। त्यस्तै साहित्यकला श्री पुरस्कारबाट दमककी कमला खनाललाई सम्मान गरियो। उनी झन्डै 2 दशकदेखि निरन्तर कला सङ्गीतका क्षेत्रमा क्रियाशील स्रष्टा हुन्। पछिल्लो समय बिहानी कला केन्द्र दमकको स्थापना गरेर सङ्गीत क्षेत्रमा क्रियाशील रहँदै आइरहनु भएको छ। सोही कार्यक्रममा तुलसा देवी न्यौपाने स्मृति पुरस्कारबाट मोरङ बेलबारीकी स्रष्टा रेखा सुवेदी पनि सम्मानित हुनुभएको छ। ती सबै पुरस्कारहरूको राशि जनै 35,000, दोसल्ला, स्मृति चिन्ह र सम्मानपत्र रहेको थियो। साहित्य कला सङ्गम दमकका अध्यक्ष विष्णु न्यौपानेको सभापतित्वमा आयोजित पुरस्कार तथा सम्मान अर्पण समारोहमा भाषाविद प्राध्यापक टङ्क न्यौपानेको प्रमुख आतिथ्यमा भएको थियो। सम्मानित व्यक्तित्वहरूलाई डाक्टर लेखनाथ न्यौपाने, साहित्यकार चन्द्र भण्डारी, साहित्य कला सङ्गम दमकका पूर्व अध्यक्ष नरपति पाण्डे लगायतका को उपस्थितिमा सम्मान अर्पण गरिएको थियो। कार्यक्रममा झापा मोरङका साहित्यकारहरूको उपस्थिति रहेको थियो। आयोजक संस्थाका सदस्य वीरेन्द्र खड्काले काव्यघरलाई जानकारी दिएअनुसार बिन्दु दाहालद्वारा स्वागत मन्तव्य राखिएको कार्यक्रमको सहजीकरण संस्थाका महासचिव दीपक सुवेदीले गरेका थिए।
तिमीलाई भेट्न रङ्गीन होली बोकेर आछु, 28 थरी गुराँस बुट्टे चोली बोकेर आछु। तराई तिमीलाई भेट्न रङ्गीन होली बोकेर आछु। गर्मी लाग्यो प्यासले तड्प्या अधर तिम्रो रसाउन, गर्मी लाग्यो प्यासले तड्प्या अधर तिम्रो रसाउन, हिमालबाट कुलकुलाउने खोली बोकेर आछु, 28 थाले गुराँस फुल्ने चोली बोकेर आछु। नभन्दै देख्नुभयो नि, बिहानभरि पानी परेर खोली त खुटुटु छ अरे यहाँ। बासन्ती यो मुस्कानमा, बासन्ती यो मुस्कानमा जुननी नै थपौँ भने, बासन्ती यो मुस्कानमा जुनेली नै थपौँ भने, ऐसेलु र काफलको त सोली बोकेर आछु, हिमालबाट कुलकुलाउने खोली बोकेर आछु। तराई तिमीलाई भेट्न रङ्गीन होली बोकेर आछु, 28 थरी गुराँस बुट्टे चोली बोकेर आछु। तिमीले डाक्दा माथि, तिमीले डाक्दा कोइली चरी कोहो कोहो भन्दै थियो, तँलाई डाक्ने कोहो भन्दै थियो। तिमीले डाक्दा कोइली चरी कोहो कोहो भन्दै थियो, अन्माएर ल्याउला भनी डोली बोकेर आछु, हिमालबाट कुलकुलाउने खोली बोकेर आछु। अरुण वरुण सँगै झरे, अरुण वरुण सँगै झरे, कोशीसँग मिसिए म। यो त प्रान्तको नाम कोशी भएको छ होइन। अरुण वरुण सँगै झरे, कोशीसँग मिसिए म, पहिचान इमान स्वाभिमानको भोलि बोकेर आछु, ऐसेलु र काफलको त सोली बोकेर आछु, हिमालबाट कुलकुलाउने खोली बोकेर आछु, तर तिमीलाई भेट्न रङ्गीन होली बोकेर आछु, 28 थरी गुराँस बुट्टे चोली बोकेर आछु।
भनी हुर्कन पुगे। म झापाको माटो तनभरली जन्मन पुगे। म आस्थाको साटो सब भ्रम भनी हुर्कन पुगे। अझै होलान् टाटा श्रम र पसिनाका तनभरि, सयौँ होलान् गाथा अब विगत खोल्दा मनभरि। थियो सानो बारी अमृतमय फल्थे फलहरू, सधैँ बोक्थ्यौँ भारी तर पनि गलेनन् तनहरू। दियो आशा नौलो रवि किरणले फैलन सकौँ, सिकायो माटोले घन जलधिमा पौडिन सकौँ। पढे रुद्री चण्डी अथक श्रमले पाणिनि पढे, पढे पूर्वी माटो अलिकति कतै पश्चिम पढे। पढे के भो मैले जनक जननी पढ्न नसके, बढे के भो मैले शिरसगरको चढ्न नसके। म आमा बाबाको अथक श्रमले अग्लिन पुगे, म दुखी माटाको करुण स्वरले पग्लिन पुगे।
म लेखौँ माताका बदन छरियोस् अक्षरभरि, म टेकौँ माटाको हृदय पनि होस् काव्य लहरी। पढाएँ मैले नै कति कति यहाँ जीवन कथा, सिकाएँ मैले नै सब हृदयका मार्मिक व्यथा। म आधा गाग्रो झैँ छल छल गरी छल्किन पुगे, बुझेछन् साराले टल टल गरी टल्किन पुगे। म साना कक्षामा नवशिशुसँगै पस्छु कहिले, म उत्साही बन्दै युवकसँगमा बस्छु कहिले। बुढा बाबा आमासित कति कुरा सोध्छु कहिले, बुझी आफू खोक्रो धुरु धुरु सधैँ रुन्छु जहिले।
क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापना गरिएको क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार साहित्यकार डाक्टर नमराज लम्साललाई प्रदान गरिएको छ। गितल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँले सो पुरस्कार शनिबार रेसिङ गाउँपालिकाको पोखरी भन्ज्याङमा एक कार्यक्रमका साथ अर्पण गरेको छ। रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ, प्रतिष्ठानका अध्यक्ष आकाश अधिकारीले संयुक्त रूपमा प्रदान गर्नुभयो। त्यसैगरी नेपाल अधिराज्यमा तनहुँ कृति वाङ्मय पुरस्कार 2080 डाक्टर रमेश चन्द्र अधिकारीलाई प्रदान गरिएको छ। सो पुरस्कारको राशि 25,000 रहेको छ। गितल राष्ट्रिय पुरस्कार 2080 तिला लेकालीलाई प्रदान गरिएको छ। उक्त पुरस्कारको राशि 10,000 रहेको छ। गितल प्रतिभा पुरस्कार 2080 शोभा सिंह ठाकुरलाई प्रदान गरिएको छ। उक्त पुरस्कारको राशि 5,000 रहेको छ। गर्दै आएको रचना वाचन तथा स्रष्टा सम्मान कार्यक्रम शनिबारका दिन स्रष्टा गणेश रसिकलाई नगद रु 10,000 सहित लीला ध्वज स्रष्टा सम्मानद्वारा सम्मान गरिएको छ। उक्त सम्मान पुरस्कार प्रतिष्ठानका अध्यक्ष साहित्यकार लीला विजय ध्वज थापाद्वारा प्रदान गरिएको थियो। सम्मानित स्रष्टा रसिकले लीला ध्वज थापा जस्तो प्रतिष्ठित साहित्यकारको नाममा स्थापना भएको प्रतिष्ठानबाट सम्मान पाउँदा आफू ज्यादै अनुग्रहित भएको कुरा व्यक्त गरे। स्वर्गीय थापाद्वारा लेखिएको 2014 सालमा मदन पुरस्कार प्राप्त गर्न सफल उपन्यास मन लगायतका उपन्यासहरू आफूले पढेको बताउँदै साथै सोही मन उपन्यासको लेखकको नामबाट आफूले उहाँको चिनेको उल्लेख गर्दै त्यस्तो विराट व्यक्तित्वको नाममा उहाँको छोरा विजय ध्वज थापा स्वयं पनि गीत, कविता, मुक्तक, नियत्रा लगायतको लेखन कर्ममा सक्रिय स्वयं पनि एक विख्यात साहित्यकार पिताजीको नाममा प्रतिष्ठान स्थापना गरेर रचना वाचन तथा सम्मान कार्यक्रम गर्दै आएकोमा प्रशंसा गर्दै यस्ता स्थापित पुरस्कारहरूबाट सम्मानित हुन पाएकोमा अत्यन्तै गौरवान्वित भई सिर्जना कर्ममा जिम्मेवारी बढेको बताउँदै संस्थाको थप उत्तरोत्तर प्रगतिको शुभकामना राखेका थिए। सो कार्यक्रममा अग्रज साहित्यकारहरू तथा दायित्व वाङ्मय प्रतिष्ठान अध्यक्ष रामप्रसाद पन्तले कार्यक्रमका अतिथिहरूलाई स्वागत गर्दै सम्मानित व्यक्तित्व साहित्यकार गणेश रसिकका विषयमा प्रकाश पारेका थिए। कार्यक्रममा अध्यक्ष थापाले सम्मानित स्रष्टाले लामो समयदेखि नेपाली भाषा, साहित्य, सङ्गीतमा उल्लेखनीय सेवा गरेको भन्दै योगदानको समेत कदर गरेर सम्मान गरिएको बताए। उक्त कार्यक्रममा मुकुन्द नेउपाने, उत्तम विचार, कुमार नेपाल, धरणीधर गुरागाई, बद्री उप्रेती, रुद्र अधिकारी, मदन प्रसाद नेपाल, नमराज नमशिला, सुन्दर खड्का, रूपा रिसाल चालिसे, सुभाष चन्द्र पौडेल, भीम फेदिया, रत्न बिरही घिमिरे, पुनम घिमिरे, दुर्गा किरण तिवारी, नम्रता उप्रेती, अरुण खड्का, राजेन्द्र घिमिरे, निश्चल घिमिरे, दीपक पनेरू, केशव प्रसाद पराजुली लगायतका स्रष्टाहरूको उपस्थिति रहेको पत्रकार तथा साहित्यकार जयराम बिडारीले काव्यघरलाई जानकारी दिए। बङ्गलादेशी नागरिकलाई वैदेशिक रोजगारीका लागि क्यानाडा, इटाली लगायतका देशमा पठाइदिने विश्वासमा पारी नेपालमा ल्याएर बन्धक बनाइएका 4 जनाको उद्धार गरिएको छ। विशेष सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टोलीले गए राति उनीहरूलाई उद्धार गरी उक्त अपराधमा संलग्न 4 जनालाई पक्राउ गरेको कार्यालयका प्रहरी उपरीक्षक नकुल पोखरेलले काव्यघरलाई जानकारी दिए। काठमाडौँ महानगरपालिका 16 पकनाजोल स्थित निभाना ग्रिन पिस होम नामक होटलको कोठामा बन्धक बनाएर राखेको अवस्थामा उनीहरूको उद्धार गरिएको हो। उनका अनुसार उक्त कार्यमा संलग्न रहेका बङ्गलादेशी नागरिक नुरुल हुडा, सामिम अहमद, एमडी मासुम बिल्ला र प्रणय कुमारलाई पक्राउ गरिएको हो। गिरोहले पीडितको पासपोर्ट नियन्त्रणमा लिई विभिन्न किसिमका धाक धम्की कुटपिट गर्नुका साथै आफन्तसँग सम्पर्क गर्न नदिई साथमा रहेको नगद समेत लगेर जबरजस्ती बन्धक बनाइराखेको पीडितहरूले प्रहरीलाई बयान दिएका छन्। उनीहरूमाथि अपहरण तथा शरीर बन्धक लिन नहुने कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको पोखरेलले बताए। पीडितहरूलाई नेपाल स्थित बङ्गलादेशी राजदूतावास मार्फत पठाइने जानकारी गराएका छन्।